नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल वैशाख 19 गते आइतबार, वैशाख कृष्ण पक्षको षष्ठी तिथि, सन् 2021 मे 2 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विदेशबाट र महामारी फैलिएको सहरबाट घर फर्कने व्यक्ति र परिवारले सतर्कता नअपनाए अवस्था झन डरलाग्दो बन्ने, कम्तीमा 2 हप्ता एकान्तवासमा बस्न डाक्टरको सुझाव।
एटलिस्ट 10 दिन चाहिँ क्वारेन्टाइन राख्ने, यो चाहिँ एउटा सबभन्दा इफेक्टिभ एउटा टुल्स हो। घरमा एउटा कोठामा बस्ने, त्यो कोठामा अरूलाई आउन नदिने, व्यक्तिगत प्रयोजनका जति पनि चिजबिजहरू छन् उहाँले अरूलाई चाहिँ त्यसको सम्पर्कमा आउन नदिने।
कोरोनाको उपचारका लागि 1000 बेड थप्ने सरकारको तयारी। अत्यावश्यक सेवा बाहेक अन्य कार्यालय 1/4 कर्मचारीले मात्रै चलाउने, क्वारेन्टिनको नियम पालना नगर्नेलाई कारवाही हुने।
देशका धेरै ठाउँमा वर्षा, आज पनि मेघगर्जनसहित पानी पर्ने मौसमविदको भनाई।
सिरम इन्स्टिच्युटले अरू देशमा पनि कोभिसिल्ड खोप उत्पादन गर्ने, आउँदो जुलाईदेखि हरेक महिना 10 करोड़ डोज खोप उत्पादन बढाउने।
र आइपिएल क्रिकेटमा शीर्ष स्थानमा रहेको चेन्नई पराजित, मुम्बई 4 विकेटले विजयी।
काया कैरनमा अब खबरको सिलसिला। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले आजदेखि कोरोनाको उपचारका लागि 1000 बेड थप्ने तयारी भएको जानकारी दिनुभएको छ। हिजो बेलुका एक भिडियो सन्देश जारी गर्दै उहाँले आतंकित नहुन आग्रह गर्नुभयो। उहाँले सरकारले सबै जिम्मा लिएको र जिम्मेवारी पूरा गर्न कटिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। सरकार नागरिकको साथमा रहेको र बाहिर प्रचार भए जस्तो कोरोना संक्रमितको उपचारबाट हातखुट्टा नझिकेको र सरकार यथासम्भव विश्वमा उपलब्ध साधन स्रोत जोहो गर्न लागि परेको उहाँको भनाइ छ। अहिलेको संक्रमण आक्रामक भएकाले संक्रमितको संख्या बढेको र व्यवस्थापनमा केही समस्या परेको उहाँको भनाइ छ। यसैबीच कोरोना रोकथाम तथा नियन्त्रण केन्द्रीय व्यवस्थापन तथा समन्वय केन्द्र सीसीएमसीले अत्यावश्यक सेवा बाहेक अन्य कार्यालय 1/4 कर्मचारीद्वारा सञ्चालन गराउने निर्णय गरेको छ। निषेधाज्ञा जारी भएका काठमाडौँ उपत्यका र ठूला शहरमा बैंक तथा वित्तीय संस्थाका 1/4 शाखामा 1/4 कर्मचारी राखी सञ्चालन गराउन भनिएको छ। यसका लागि नेपाल राष्ट्र बैंकले सहजीकरण गर्नेछ। काठमाडौँ उपत्यका को हकमा सूचना तथा प्रसारण विभागबाट र अन्य जिल्लाको हकमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको प्रेस पास मान्य हुने, व्यवसाय र उद्योगमा कर्मचारी एवं श्रमिकलाई उद्योगभित्रै बास तथा खानाको व्यवस्था गरी उद्योग व्यवसाय सञ्चालन गर्ने, कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक सामग्री मास्क, सेनिटाइजर, साबुन, पन्जा, अक्सिजन आदि उत्पादन गर्ने उद्योग कल कारखाना स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्ने, सार्वजनिक निर्माणमा संलग्न श्रमिकलाई कार्यस्थलमै बास र खानाको व्यवस्था गरी सार्वजनिक निर्माण गरिराख्ने निर्णय पनि गरिएको छ। यस्तै आयोजनाका निर्माण सामग्री ढुवानी गर्ने गाड़ीका चालक र सहयोगीलाई उद्गम र गन्तव्य प्रष्ट उल्लेख भएको आयोजनाले जारी गरेको परिचय पत्रका आधारमा गाड़ी सञ्चालन गर्ने लगायत रहेको उप प्रधानमन्त्री एवं केन्द्रका संयोजक ईश्वर पोखरेलको सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यकाको हकमा पर्यटन र अध्यागमन विभाग, नेपाल पर्यटन बोर्ड तथा नेपाल प्रहरीले संयुक्त रूपमा होटल क्वारेन्टिनमा बस्नेहरूको नियमित अनुगमन गर्ने, अन्य जिल्लाका हकमा प्रदेश र स्थानीय तहले सम्बन्धित निकाय सम्मिलित संयन्त्र निर्माण गरी अनुगमन गर्ने, होम क्वारेन्टिनमा बसेकाहरूका सम्बन्धमा स्थानीय तहले अनुगमन गर्ने, होटल क्वारेन्टिनको नियम पालना नगर्ने विदेशी नागरिकलाई जरिवाना सहित तत्काल तिनका देश पठाइने प्रक्रिया अघि बढाइने निर्णय पनि भएको छ। होटल क्वारेन्टिनको नियम पालना नगर्ने नेपालीलाई पनि कानून अनुसार जरिवाना गर्ने तथा होटल क्वारेन्टिनको व्यवस्थापनमा लापरवाही गर्ने सम्बन्धित होटल सञ्चालकलाई प्रचलित कानून अनुसार कार्यवाही गर्ने निर्णय गरिएको छ। यसैगरी आम संचार माध्यमलाई कोविड विरूद्धका जनचेतनामूलक सन्देश प्रसारण प्रकाशन गर्न अनुरोध गर्ने तथा सम्बन्धित पालिकाले टोल टोलमा कोविड विरूद्धको जनचेतनाका लागि नियमित माइकिङ गर्ने पनि निर्णयमा उल्लेख गरिएको छ।
यसैबीच कोरोनाको दोस्रो लहरमा संक्रमितको संख्या अत्याधिक बढेपछि शहरका अस्पतालमा बेड अभाव भएपछि अभाव टार्न नेपालगञ्ज उपमहानगरपालिकाले अक्सिजन सहितको 50 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा आएको छ। भेरी अस्पतालको प्रत्यक्ष निगरानीमा नेपालगञ्जको रामलीला मैदान स्थित तालिम केन्द्रमा अक्सिजन सहितको 50 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरले बताउनुभयो। उहाँले आइसोलेसन केन्द्र सञ्चालनमा आएपछि भेरी अस्पतालको चाप कम गर्न सहयोग पुग्ने बताउनुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी गेलालले कोरोना यो आइसोलेसनले बेड नपाएर छटपटाइरहेका बिरामीलाई राहत पुग्ने जनाउँदै संक्रमण समुदाय स्तरमा फैलिसकेकोले यसको रोकथाम र नियन्त्रणका लागि आफूहरू दिनरात खटिएको बताउनुभयो।
विदेशबाट र महामारी फैलिएको शहरबाट घर फर्किने व्यक्ति र परिवारले सतर्कता नअपनाए अब अवस्था झन डरलाग्दो बन्ने देखिएको छ। फैलिँदै गएको कोरोनाको संक्रमण रोक्न के के कुरामा ध्यान दिने त? सुनौ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि।
कोरोनाको यो 30औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ कोशी अस्पतालको कोभिड उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देल। धेरै जनसंख्या र बाक्लो बस्ती भएका सहर महामारीको चपेटामा छन्। संक्रमण चैतेहुरीको डढेलो झैं फैलिँदैछ। अस्पतालका बेडहरू बिरामीले भरिएका छन्। कोही मर्ला वा निको होला अनि बेड खाली हुन्छ भनेर आश गर्ने बिरामीको संख्या दिनदिनै बढ्दैछ। विदेशबाट देश आउने र महामारी चलेका सहरबाट घर फर्किने मानिस र उसको परिवार सजग र सतर्क नहुने हो भने अब नेपालका गाउँघरको अवस्था झन डरलाग्दो हुनेछ। महामारीबाट आफू, परिवार र समुदायलाई जोगाउने एकमात्र उपाय हो कम्तीमा 2 साताको एकान्तवास। आजको पहिलो डोज एकान्तवास बस्नुपर्ने कारण र बस्दा पालना गर्नुपर्ने नियमका विषयमा।
जहाँ जहाँ महामारी फैलिएको छ त्यहाँबाट आउनुभएको व्यक्तिहरूलाई चाहिँ एटलिस्ट 10 दिन चाहिँ क्वारेन्टाइन राख्ने, यो चाहिँ एउटा सबभन्दा इफेक्टिभ एउटा टुल्स हो होइन। सङ्क्रमण भएको 5 देखि 6 दिनदेखि 14 दिनसम्म पनि देखिन सक्ने भएको भएर त्यो बिचमा चाहिँ बिरामीलाई कम्प्लिटली आइसोलेट गर्नको लागि यो एउटा एकदम उपयुक्त टुल्स मानिन्छ। यसमा चाहिँ ठ्याक्कै पालना गर्नुपर्ने चिजहरू भन्दाखेरि अरू मान्छेहरूको सम्पर्कमा बिल्कुलै नआउने, त्यसपछि अरू मान्छेको सम्पर्कमा आउनु पर्यो भने जुन मास्कको प्रयोग गर्ने, 2 मिटरको दूरी कायम गर्ने, क्वारेन्टाइनमा बसिसकेपछि 10 दिनपछि फेरि आरटिपिसिआर भन्ने गरेर यदि आरटिपिसिआर गर्दा उहाँको नेगेटिभ आयो भने मात्रै उहाँलाई चाहिँ समुदायमा जान दिने भन्ने यो एउटा चाहिँ यो चेन ब्रेक गर्ने, अरू कतैबाट आएको आयातित छ कि रोग उहाँसँग भनेर एउटा चेन ब्रेक गर्ने एउटा प्रमुख टुलको रूपमा लिइन्छ क्वारेन्टाइनलाई।
भारतमा फैलिएको महामारी ढिलो छिटो नेपालमा आइपुग्छ भन्दा भन्दै देशका ठूला सहरहरूमा फैलिइ नै सक्यो। तर गाउँमा फैलिन नदिन अझै पनि समय छ। त्यसका लागि बाहिरबाट आएको मानिसलाई एकान्तवासमा राखेर सरसहयोग गर्न परिवार नै अघि सर्नुपर्छ। एकान्तवासमा बसेको मानिसलाई परिवारले गर्नुपर्ने व्यवस्था र सरसहयोगबारे सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
जो व्यक्ति चाहिँ एकान्तवास बस्नुहुन्छ उहाँले चाहिँ युज गर्ने जे जति प्रयोग गर्नुहुन्छ उहाँ आफैले नै त्यसको चाहिँ डिस्पोजल गर्ने, धुने, सुकाउने, पकाउने सबै आफैले गरेको जाति हुन्छ। किनभने त्यसबाट चाहिँ इन्फेक्सन स्प्रेड अरूलाई नहोस् भन्ने एउटा हाम्रो मेन उद्देश्य नै त्यही हो। घरमा एउटा कोठामा बस्ने, त्यो कोठामा अरूलाई आउन नदिने, व्यक्तिगत प्रयोजनका जति पनि चिजबिजहरू छन् उहाँले अरूलाई चाहिँ त्यसको सम्पर्कमा आउन नदिने। त्यसपछि एकान्तवास सकेपछि त्यसलाई आफैले डिसइन्फेक्ट गर्ने, धुने, पकाउने, सुकाउने भनौँ न, त्यो व्यक्ति आफैले गर्नु जरुरी हुन्छ। आफू बसेको कोठाहरूलाई डिसइन्फेक्ट गरेर छोडिदिने, सेनिटाइज गरेर छोडिदिने। अब बाहिरबाट आउनुभएको बिरामी सुरुमै अस्वस्थ हुनुहुन्छ भने त उहाँलाई त्यो एकान्तवासका कुरै आएनन्, सोझै अस्पताल कुदाइहालिन्छ। यदि उहाँ होटलमा बस्नुहुन्छ भने त्यो चाहिँ होटलको एउटा छुट्टै म्यानेजमेन्ट हुन्छ।
एकान्तवासमा रहँदा मनमा कुरा खेल्नु, चिन्ता वा अत्यास लाग्नु सामान्य हो। यस्तो बेला स्वास्थ्य समस्या पनि थपियो भने मन झनै आतिन्छ। रोगको पहिचान र निदानका लागि यस्तो बेला परिवारका सदस्यको साथ र सहयोग चाहिन्छ। एकान्तवासमा बसेको मानिसका स्वास्थ्य समस्या र उपचार के कसरी गर्ने भन्ने विषयमा सुनौ आजको तेस्रो तथा अन्तिम डोज।
एकान्तवासमा बस्ने मान्छेहरू भनौँ न, आइसोलेसनमा बस्ने मान्छेहरू, क्वारेन्टाइनमा बस्ने मान्छेहरूसँग उहाँलाई केही समस्या पऱ्यो भने हेल्पलाइनमा फोन गर्ने। सबै प्रदेशमा कोभिडको हेल्पलाइन भनेर 4-5 वटा नम्बरहरू दिएको छ। जहाँसम्म लाग्छ यो पहिलो वेबमा नै हामीले सुरु गरेको हो, यो प्रणाली हो। प्रदेश नम्बर 1 मा बस्नुहुन्छ भने प्रदेश नम्बर 1 को 5वटा हेल्पलाइन छ। प्रदेश नम्बर 2 मा बस्नु भएको छ भने प्रदेश नम्बर 2 को छ। त्यसरी प्रदेश वाइज नै हेल्पलाइनको व्यवस्था गरिएको छ। फर्स्ट वेबमा हामीले जुन जुन हेल्पलाइनहरू गरेको छौँ त्यो हेल्पलाइनहरू अहिलेसम्म कायम नै छन्। प्रदेश नम्बर 1 मा हामीले 4-5 वटा हेल्पलाइनहरू राखेको छौँ। जुनसुकै बेला पनि मतलब डाक्टरहरूले रेस्पोन्ड गर्नुहुन्छ। एउटा त्यो भयो। अब धेरै नै समस्या छ भने उहाँले चाहिँ सामाजिक दूरी कायम गरेर डबल मास्क लगाएर कुनै स्वास्थ्य संस्थामा गएर उहाँले चाहिँ आफू चाहिँ छुट्टै गएर स्वयं गएर पनि स्वास्थ्य संस्थामा गएर चाहिँ त्यसको बारेमा परामर्श लिन सक्नुहुन्छ।
कवि शिरोमणि लेखनाथ पौड्यालको कालमहिमा नामक प्रसिद्ध कविताले भन्छ, व्याधा तुल्य लुकेर चल्दछ सधैँ, मारेर मर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। तर अहिले भिडभाड नगर्ने र स्वास्थ्य सुरक्षामा ध्यान दिने हो भने कोरोना नामक काललाई टार्न र पर सार्न सकिन्छ। त्यसैले मास्क लगाउन, कुराकानी गर्दा दूरी कायम गर्न र बेला बेला साबुन पानीले हात धुन नभुलौं।
बाढी पहिरो खेपियो,
आजको क्याप्सुलका डोजहरूका लागि कोशी कोभिड उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देललाई धन्यवाद र सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ गोपाल दाइ जितिन्छ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो गोपाल गुरागाई। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विदेशबाट र महामारी फैलिएको शहरबाट घर फर्कने व्यक्ति र परिवारले सतर्कता नअपनाए अवस्था झन डरलाग्दो बन्ने, कम्तीमा 2 हप्ता एकान्तवासमा बस्न डाक्टरको सुझाव, कोरोनाको उपचारका लागि 1000 बेड थप्ने सरकारको तयारी, क्वारेन्टिनको नियम पालना नगर्नेलाई कारवाही हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले देशभर 51 सरकारी र 36 निजी प्रयोगशालालाई PCR परीक्षणको अनुमति दिएको छ। सरकारी अस्पतालमा जम्मा 1000 रुपैयाँमा PCR परीक्षण हुन्छ, तर रिपोर्ट आउन 3 देखि 4 दिनसम्म लाग्छ। तर विदेश जान अहिले 48 घण्टाभित्रको रिपोर्ट अनिवार्य गरिएको छ। निजी अस्पतालमा 6 देखि 8 घण्टामा नै रिपोर्ट आउँछ। त्यसैले दोब्बर पैसा 2000 रुपैयाँ तिरेर पनि यात्रुहरू निजी अस्पताल जान बाध्य छन्। 36 निजी प्रयोगशाला मध्ये जम्मा 5 को PCR देखाए मात्र विदेश जान पाइन्छ। निजीमा स्टार, ह्याम्स, मेडिसिटी अस्पताल र मनमोहन मेमोरियल कलेज तथा उपत्यका बाहिर युनिभर्सल मेडिकल कलेजले मात्र मान्यता पाएका छन्। यसरी थोरै प्रयोगशालामा धेरै मान्छेको परीक्षण गराउँदा प्रयोगशालामा नै भिड बढेर संक्रमणको जोखिम बढेको छ। त्यसो त सरकारले नै एक ठाउँमा 25 जना भन्दा धेरै जम्मा नहुन आदेश जारी गरेको छ, तर प्रयोगशालामा 1000 जनाको भिड छ। सरकारले विदेश जाने प्रयोजनका लागि PCR परीक्षण गर्न निजी अस्पतालको नामै तोकेर अनुमति दिएको छ। परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 अस्पतालका ल्याबलाई नाम र फोन नम्बर समेत उल्लेख गरेर अनुमति दिएपछि ती अस्पतालमा परीक्षण गराउनेको भिड छ। विदेश जानेको रिपोर्ट विश्वसनीय होस् भनेर एक क्लासका प्रयोगशालालाई मात्र प्रस्तावित यात्रुको PCR परीक्षण गर्ने अनुमति दिएको सरकारले जनाएको छ। कोभिड-19को समयमा PCR रिपोर्टको समय 72 घण्टा तोकिए पनि दोस्रो लहर फैलिएसँगै रिपोर्टको म्याद घटाइएको छ। अर्थात् विमानमा बस्ने समयको 2 दिन अगाडि मात्र।
केन्द्रीय प्रवक्ता एसएसपी बसन्त कुँवरले कोरोनाको नयाँ भेरिएन्टले सुरक्षाकर्मीलाई संक्रमित बनाएको स्वीकार गर्नुभएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध संसदमा दर्ता भएको अविश्वास प्रस्तावको टुङ्गो भोलि प्रस्ताव प्रस्तुत हुने भएको छ। आज बस्ने संसद बैठकमा प्रस्ताव प्रस्तुत हुने र भोलि टुङ्ग्याउने गरी तयारी भएको छ। संसद बैठकको तयारीका क्रममा हिजो कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो। बैठकमा विशेष अधिवेशनको एजेन्डामा छलफल भएको थियो। केही सांसदले एकै दिन अविश्वासको प्रस्तावको टुङ्गो लगाउनु पर्ने धारणा राखेका थिए। परामर्श समितिको बैठकपछि सभामुख पूर्णबहादुर घर्तीले 2 दिनमा टुङ्ग्याउने गरी कार्यसूची तय गर्नुभएको हो। प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरका अनुसार आज अविश्वासको प्रस्ताव संसद बैठकमा पेश हुने र त्यसमाथि छलफल हुनेछ। भोलि मुख्यमन्त्री पोखरेलले जवाफ दिनुहुनेछ। मुख्यमन्त्रीको जवाफपछि सभामुखले निर्णयार्थ पेश गर्नुहुनेछ, जसलाई मतदानबाट टुङ्गो लगाइनेछ।
अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा विभिन्न कम्युनिष्ट पार्टीका नेताहरूले वामपन्थी पार्टी बीचको एकता र सहकार्यमा जोड़ दिएका छन्। नेताहरूले श्रमिकका अधिकार सुनिश्चित गर्न एवं कोरोनाका कारण जीवन निर्वाह गर्न कठिन भएकाहरूलाई उचित राहतको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति मार्फत सरकारले प्रतिगमन गरेको भन्दै त्यसको प्रतिवाद गर्न आह्वान गर्नुभएको छ। श्रमिकका लागि राहतको कार्ययोजना ल्याउन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले माग गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक 1550 रूपैयाँले बढाउने घोषणा गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 तारिकको शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,000 450 रूपियाँबाट बढाएर 15,000 रूपियाँ पुर्याउने घोषणा गर्नुभएको हो। तर कानूनी व्यवस्था अनुसार न्यूनतम पारिश्रमिक वृद्धि सम्बन्धी प्रक्रिया चलिरहेका बेला प्रधानमन्त्रीले अचानक तलब वृद्धिको घोषणा गरेपछि श्रमिक र रोजगारदाता दुवै पक्ष असन्तुष्ट बनेका छन्।
देशका धेरै ठाउँमा पानी परेको छ। राति प्रदेश 1 बाहेक अरू सबैजसो ठाउँमा पानी परेको मौसमविदले बताएका छन्। आज भने प्रदेश 1 सहित सबैजसो ठाउँमा पानी पर्ने मौसमविद समीर श्रेष्ठको भनाइ छ। उहाँका अनुसार पहाडी क्षेत्रमा मेघगर्जनसहित वर्षाको सम्भावना छ। विशेष गरेर प्रदेश 2 र बागमती प्रदेशमा पानी धेरै पर्ने अनुमान छ। भारतको बिहारमा न्यून चापीय क्षेत्र बनेको तथा बंगालको खाडीबाट जलवाष्पयुक्त हावा आएकोले नेपालमा पानी परेको उहाँले बताउनुभयो।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले 16 वैशाखबाट 2 हप्ताका लागि निषेधाज्ञा गरेपछि उपभोक्ताहरू दैनिक उपभोग्य वस्तुहरूको मौजदात बढाउन थालेका छन्। व्यवसायी र सरकारी निकायले भने माग अनुसार खाद्यान्न आपूर्ति गर्न कुनै समस्या नरहेकाले अनावश्यक मौजदात नबढाउन उपभोक्तालाई आग्रह गरेका छन्। अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले व्यवसायीसँग गरेको विभिन्न छलफल र नियमित अनुगमनले बजारमा खाद्य वस्तु पर्याप्त उपलब्ध रहेको बताउनुभयो। वाणिज्य विभागले बिहान र बेलुका खाद्य पसलमा अनुगमन गरी अनावश्यक मौजदातका लागि खाद्य सामग्री खरिद नगर्न उपभोक्तालाई सचेत गराइरहेको महानिर्देशक पौडेलको भनाइ छ। किराना पसलहरूको संस्था खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठले पनि खाद्यान्न आपूर्ति समस्या नरहेको बताउनु भएको छ। अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले आजबाट ठूला थोक खाद्यान्न विक्रेता लक्षित अनुगमन गर्ने जनाएको छ।
मेरो पनि भन्नु छ।
बलराम लुइटेलले लेख्नु भएको छ, कोरोना भाइरस लागेर पनि लक्षण नदेखिने मानिस धेरै हुन्छन्। समुदायमा अब भाइरस फैलियो भने स्थानीय र केन्द्र सरकारले थेग्न सक्दैन। सबै नेपालीले खोप लगाउने अवसर अझै कम्तीमा 4 महिना पाउँदैनन्। अहिले हेलचक्राइ गर्दा पछि तपाईकै घरमा वा तपाईले चिनेको कोही न कोही व्यक्तिको ज्यान जाने सम्भावना रहन्छ। ऊ त यहीँको हो, उसलाई त हामीले चिनेका छौं, मलाई कहाँबाट कोरोना सर्नु भन्दा भन्दै भाइरस फैलन सक्छ। याद गर्नुहोस्, तपाईलाई तपाईले चिने जानेका वा नजिकको नातेदारबाटै कोरोना भाइरस सर्ने सम्भावना धेरै रहन्छ। मुक्तक शैलीमा प्रसाद अनिरुद्ध लेख्नुहुन्छ, चाहना ठूलो अनि सपना छ ठूलो, चाहना ठूलो अनि सपना छ ठूलो, महामारीले व्याप्त सहर छ आज, सबैभन्दा बढी त आज अनुशासन छ ठूलो। ट्विटरमा विभु मिश्रले लेख्नु भएको छ, कोरोना नियन्त्रणमा सरकारले गरेका काम कारबाहीबारे प्रधानमन्त्रीका अभिव्यक्तिहरू सतही मात्रै होइनन्, हास्यास्पद र उटपट्याङ शैलीका छन्। अहिले लागू भइरहेको निषेधाज्ञाका विषयमा बृहत थापाको प्रतिक्रिया छ, लकडाउन आवश्यक होइन, आवश्यकता त मास्क र भौतिक दूरीको हो। मजदुरले फेरि खाना नपाएर ज्यान जाने अवस्था आयो। अनि सीएस घिमिरे ह्यान्डल भएका साथी पनि निषेधाज्ञामा एकातिर महामारीमा रोगले ज्यान गुमाउने, परिवार गुमाउने, खाना नपाउने, रोजगारी गुमाउने, व्यापार घाटा बिहोर्ने त छँदैछ, अर्कातिर महामारीको नाममा अकुत कमाउने, कालोबजारी गर्ने, सत्ता र कुर्सी बचाउने, त्यसैको भरमा रोजगारी र आय बचाउनेहरू पनि उत्तिकै पो रहेछन् भन्नुहुन्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ। पछि अब विदेशको खबर। भारतको सिरम इन्स्टिच्युटले कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका अक्सफोर्डको कोभिसिल्ड खोप अरू देशमा पनि उत्पादन गर्ने तयारी गरेको छ। सिरम इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत आदार पुनवालाले अरू देशमा पनि केही दिनमै कोभिसिल्ड खोप उत्पादन गर्ने घोषणाको तयारी भएको जानकारी गराउनुभयो। उहाँका अनुसार आउँदो जुलाईबाट हरेक महिना 10 करोड खोप डोज उत्पादन गर्ने कम्पनीको तयारी छ।
अब खेल खबर। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा मुम्बई इन्डियन्स विजयी भएको छ। चेन्नई सुपर किङ्ससँगको खेलमा मुम्बई 4 विकेटले विजयी भएको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले 20 ओभरको खेलमा 4 विकेट गुमाएर 218 रन बनाएको थियो। 219 रनको लक्ष्य पाएर जवाफी ब्याटिङ गरेको मुम्बई इन्डियन्सले 6 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। जितसँगै मुम्बई 8 अङ्क बनाएर चौथो स्थानमा छ। चेन्नई 10 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले क्रिस्टल प्यालेसलाई पराजित गरेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। काया कैरनमा अब पालो उखानको। पानीमा हिँड्दा पछि लाग्नु, धुलोमा हिँड्दा अघि लाग्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। विदेशबाट र महामारी फैलिएको शहरबाट घर फर्किने व्यक्ति र परिवारले सतर्कता नअपनाए अवस्था झन डरलाग्दो बन्ने, कम्तीमा 2 हप्ता एकान्तवासमा बस्न डाक्टरको सुझाव। अत्यावश्यक सेवा बाहेक अन्य कार्यालय अब 1/4 कर्मचारीद्वारा चलाइने, क्वारेन्टिनको नियम पालना नगर्नेलाई कारबाही हुने। देशका धेरै ठाउँमा राति वर्षा, आज पनि मेघ गर्जनसहित पानी पर्ने मौसमविदको अनुमान। सेरम इन्स्टिच्युटले अरू देशमा पनि कोभिसिल्डको खोप उत्पादन गर्ने, आउँदो जुलाईदेखि हरेक महिना 10 करोड़ डोज खोप बढाउने तयारी। र आईपीएल क्रिकेटमा शीर्ष स्थानमा रहेको चेन्नई पराजित, मुम्बई 4 विकेटले विजयी। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना संक्रमण बढेसँगै अस्पतालमा बेड अभाव भएको छ, तर बिरामीको उपचार र बेडको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ठोस रणनीति बन्न सकेको छैन। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ बेसार तथा कोरोना उपचार तथा झारफुक केन्द्र छ। मास्क लगाएका एकजनाले अस्पतालमा बेड नपाएको गुनासो लिएर त्यहाँ पुगेका छन् अनि उनको गुनासो सुनेपछि बेसारले भरिएको एउटा सिसी दिँदै प्रधानमन्त्री जस्ता देखिने व्यक्ति भन्दैछन्, अस्पतालमा बेड सकिए, अब यही उमालेर गार्गिल गर्नुहोस्। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।